आयो है आयो, नयाँ भिडियो आयो लाफ्टर क्राफ्टरको, छिट्टो लाइक ठोकिहालौँ त।
हेर हेर, सधैँ कुकुरको मुख खाएर आउँछन्। हिजो त अझै नालीमा खसेर त्यही सुतिराखेको थिए।
त्यसो नभन्न बुढी, यो सब नराम्रो सङ्गतले गर्दा भएको हो के। हामी चारजना साथीहरूलाई एक बोतल बियर अनि तिनीहरू तिनजनाले पिउँदा रहन्छन् फेरि। ओए, तेरो घरमा तातो तातो के छ भन त? तरकारी छ। अझै तातो के छ? सुप छ। अझै तातो के छ भन्न? उम्लिँदै गरेको पानी छ। अझै तातो के छ भन्न? आगोको अङ्गार छ। जा लिएर आइज त, चुरोट सल्काउनु पर्यो। ओए, तँलाई थाहा छ साइन्टिस्टहरूले चन्द्रमामा पानी र बरफ भेटिसके नि? ए हो र? यसको मतलब अब हामीले सित्तन र रक्सी मात्र लिएर जानुपर्ने भयो। मैले कति धेरैचोटि तँलाई फोन गरिसकेँ तर खालि स्विच अफ मात्र भन्छ। अरे पागल, त्यो त मेरो कलर ट्युन हो। आज तबसम्म पिउन छोड्दिनँ जबसम्म अगाडिको त्यो तिनवटा रुख छवटा देखिँदैन। अब्बे, अगाडि एउटा मात्र रुख छ, तँलाई त रक्सी लागिसकेछ, अब के पुरै जङ्गल देख्छस्? ओए सुन्न, महिलाहरू रक्सीलाई यति धेरै घृणा किन गर्छन् यार? किनकि रक्सी खाएपछि तिनीहरूको मुसा जस्तो बुढा बाघ जस्तो हुन्छ। तेरो खुट्टा कसरी भाँचियो भन त मलाई? के भनौँ यार, हिजो रक्सी अलि थोरै खाएको थिएँ त्यसैले भाँचियो। हँ, के भनेको होस्, थोरै रक्सी खाएर खुट्टा कसरी भाँचिन्छ? सिधा कुरा हो यार, धेरै रक्सी खाएको भए म भट्टी पसलमै लडेर त्यही सुत्थेँ। अब थोरै खाइयो, घर जान लागेको बाटोमा नै नालीमा खसियो यार। ओए के भयो, आज त निकै उदास देखिन्छस् त? हेर्न यार, बुढीसँग झगडा परेको एक महिनासम्म बोल्दिनँ भनेकी छे। अनि यसमा उदास हुनुपर्ने कुरा के छ त? आज एक महिना सकिन्छ यार। ओए, मसँग तेरो लागि एउटा खुसीको अनि अर्को दुःखको खबर छ, पहिला कुन सुन्छस् भन त? ल पहिला दुःखको खबर सुन न त। तेरो मोबाइल त बाल्टीमा खस्यो। ला, 50,000 हालेर किनेको मोबाइल बाल्टीमा खस्यो, सत्यानाश। ल अब खुसीको खबर सुन न त। त्यो बाल्टीमा त पानी नै थिएन।